बिहा गर्ने बेला झ्याइँ झ्याइँ बिहा गर्ने बेला बेहुला घरमा जाने बेलामा कति रुन्छन्, मरेको जस्तो रुइरहेको छ यार। त्यसको
अहिले त म्याक्सिमम मान्छे रुँदैन, मन परेरै गएको हुन्छ नि त।
सुनेको थियो पहिला पहिला भने रुन्थ्यो, रुन्छन् क्या। अनि फेरि बर्थडे भनेको चाहिँ मर्नलाई अगाडि बढ्दैछ है, बिहा भनेको जिन्दगी हो, भर्खर भएको ल यो स्वर्ग जिन्दगी है भनेर ऊ चाहिँ रुको छ। मर्न जाँदैछ भने चाहिँ खुसियाली मनाएछ, साथीभाइलाई बोलाएर छिमेकीलाई बोलाएर केक काटेर नाचेको नि छ, दल्या छ सब। त्यो बर्थडे भनेको एकदम गलत काम, बर्थडे मनाउनु भनेको होइन। हजुरहरूको थिङ्कमा के पर्छ थाहा छैन, मेरो थिङ्किङमा चाहिँ बर्थडे एकदम गलत हो। मर्नको लागि केक किन काट्न यार, त्यही भन्छु। मर्नको लागि समय नजिकै गरेको हो क्या त्यो बर्थडे भनेको एक वर्ष घट्ने हो हाम्रो आयुबाट। अनि त्यसलाई खुसियाली किन मनाउनु, हामी त दुःख मान्नुपर्छ, हामी एक दिन मर्नै पर्छ, त्यो टाइम आएपछि हाम्रो घट्ने हो। त्यही भएर बर्थडेको लागि म कहिले पनि बर्थडे मनाइन्न। सो त्यही भएर
योपालि मनाउनु पर्छ ल कालेक बा।
नै मर्नको लागि यति खुसी त मान्ने है भाइ, अझै जिउनु त धेरै वर्ष, बरु गर्लफ्रेन्ड नपाओस् राँडै बसिन्छ, खुसीले जिन्छ, छिमेकी छँदैछ, बेला बेला आइहाल्छ नानी पनि। कान्तिपुरमा लोकल कुखुरा खानलाई, लोकल कुखुरा खाएपछि नानी कम त
यस्तो हुन्छ कि दुबईमा भात खान कहाँ जाने हुन्छ, अब कान्तिपुर भान्सा घर नजिकतिर त धेरै साथीहरू छन्, हरिदाई पनि हुनुहुन्छ, त्यही खाने।
नै। मलाई बेस्ट लाग्ने भनेको कान्तिपुरकै खाना हो क्या।
सबैले त्यस्तै भन्छ, अनि त्यही खाने हो नि त।
कान्तिपुर कहिले खोलेको त्यो त थाहा भएन मलाई, पहिला फुलबारीमा खाइन्थ्यो, फुलबारी पनि राम्रै हो। तर पछि त्यहाँ हाम्रो साथीहरू छ क्या, त्यहाँ टिकटक बनाउने साथीहरू दामी दामी भिडियोहरू बनाउँछ, उहाँहरू आएपछि म छिरेको, त्यहाँ राम्रै खाना पाइयो क्या, सर्भिस पनि राम्रै राम्रै थियो।
राम्रै मिठो दिन्छ।
नत्र फुलबारीमा म 2000
अझ खाजा कति मिठो छ त्यहाँको। ल भोलि मलाई खाजा सेट खुवाउनु ल,
फुलबारीमा त म 2015देखि खाएको। हजुर
भोलि खाजा सेट खुवाउनु।
आउनु न खानु हो, जिन्दगीमा के छ र मरिलाने।
अस्ति तपाईँले खुवाउनु भयो, यो पालि म खुवाउँछु ल हजुरलाई।
तपाईँ अबुधाबीबाट दुबई आएपछि मेरो पाहुना हो,
तपाईँ यतै आउनुहुन्न त अनि कसको पाउन के
म एक दिन आउँछु, एक दिन आउँछु, मैले जे खान्छु भन्ने त्यही दिनुपर्छ फेरि।
कहिले आयो? मऱ्यो है हाँसेर मलाई चारवटा फुल दिउ त साथी हो, जे खाने भने त्यही देऊ भन्छ यार। के भने के बोले?
है अबुधाबी आएपछि होइन, तपाईँको घर गएपछि तपाईँको पाहुना हो नि म त, मतलब तपाईँको ठाउँ गाउँ घरमा गएपछि तपाईँ त मेरो गाउँमा आउँदैछ भनेपछि म दुबईमा भएपछि तपाईँले पे गर्नु पर्दैन।
हो म त अब थोतेसँगै जान्छु भनेर हो क्या, यिनीहरूले ट्याप नि गर्दैन, फुल एउटा नि दिँदैन, काले बा माग्दैन।
थोतेले लाँदैन केटा हो, ट्याप ट्याप गर्दा हुन्छ।
सक्दैन हेर्नु न के साह्रो हेरेको
थोतेले लाँदा पनि लाँदैन, ट्याप ट्याप गर्दा हुन्छ केटा हो। किन लाँदैन, यति राम्री मान्छे पाएछ किन लाँदैन त थोते भाइ भन्ने होला मेरो दाइहरूले।
Thank you Chudamani, Chudamani
किनभने राम्री मान्छेको कपाल कालो हुन्छ,
लामो नि छ।
लामो पनि छ अरे अझ। यति बोलेपछि दाइहरूले अलिअलि बुझ्यो होला, कालो हुन्छ भन्ने त छर्लङ्गै बुझ्यो, लामो पनि छ अरे कपाल, कपाल अड्क्यो, लामो र कालो भएपछि त अड्किहाल्छ नि यसरी।
फोन आयो के बिच
आउँछ
टवाल्लै हेरेर रहेछ। म नि त के भयो,
हेरेको होइन, चैत वैशाखकै दिनमा कसरी कार्तिक लाग्यो अड्क्यो अड्केछ भने यस्तो हेऱ्यो मैले, चल्दै चल्दैन त।
कार्तिकमा चाहिँ अड्किन्छ त।
म त तपाईँ गयो भनेर हेरेको होइन कि, यस्तो गरेर अड्क्यो अड्के कार्तिकमा अड्किँदैन
यस्तो गर्यो, यस्तो गरेछ, फोटो खिच्नु पर्दैन त, पोज दिएको के
खोइ के के गरे। पोज त खतरै थियो, मैले खिचिनँ फोटो।
यसरी फोटो खिच्नु पर्छ ल हामी दुईजना
त्यहाँ गङ्गुले जस्तो सो गर्छु भने होला।
यसरी ल।
मसँग
तपाईँ र म यहाँ सुन्नु न, खालि गङ्गु गङ्गु
यहाँ सुन्नु, मसँग भेटे बेलामा त क्यामेरा होइन मोबाइल पनि अलिकति ठाडो गरे पनि मैले क्यामेरा हेर्ने हो सिधै। फर्किँदैछ क्या
यसरी फोटो खिच्नुपर्छ। यहाँ हेर्नु न, यसरी फोटो खिच्नुपर्छ ल हजुर र म भोलि।
त्यो, त्यस्तो गर्नै पर्छ, जहिले त्यस्तै हुन्छ, जहिले हो।
मान्दैन यार गुरुङ केटो, thank you. अब हारेछ त यार, कतिखेर हारे म त।
एउटा दुई लाइन सुनौ न मेरो लागि
के सुन्ने
सायरी,
साइरी? के साइरी सुन्नु?
मेरो लागि।
दुइटा साँच्ची लभ पर्यो अब नानी थोतेले लान्छ भनेर डबल ट्याप त गर्दैन कालेर।
मतलब होइन, छोडिदिनु, ब्याकग्राउन्डमा बोयफ्रेन्ड छ भने पनि फरक परेन, मेरो लागि तपाईँको मनमा भएको दुई लाइन।
भित्तामा सुतिराख,
हजुर,
सुतिराख, भित्तामा सुतिराख।
मतलब तपाईँसँग होइन कि तपाईँकोमा तपाईँको बोयफ्रेन्डले हेरिरहेछ भने, तपाईँ एक्लै छ भने मलाई थाहा छ त।
मेरो बोयफ्रेन्ड कोही हुनुहुन्छ यहाँ हेरिरहनु भएको? प्लिज हात उठाउनुहोस् यसरी।
त्योभन्दा उतापट्टि ऊ छ होइन, यस्तो मालवाडी,
बिचरा त्यो बुढा बङ्गाली छ यार मेरो बाउ हो मेरो।
मतलब यो भनेको मालवाडी होइन, यस्तो यस्तो छ तपाईँको उतापट्टि, यसलाई के भन्छ?
कपबोर्ड।
हामीले कपन भन्छ क्या विदेशी भाषामा। मालवाडी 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 एउटा देश पनि छ, देश भन्दा पनि ठाउँ, यसलाई मालवाडी भन्दो रहेछ क्या।
डबल ट्याप गर्नु साथीहरू, डबल ट्याप गर्नु खान्छ।
त्यो छ कि छैन? यस्तो छ कि छैन तपाईँकोमा?
त्यो कपबोर्ड छैन, दराज छ,
अस्ति हतार हतारमा मैले हेर्नै पाइनँ, त्यस्तै लागिरहेको
दराज छ।
त्यो दराज पो हो, मैले त हेरिनँ, म तिमीलाई हेर्नमै व्यस्त भएँ, कतिखेर हेर्ने हो भन्ने भएको थियो अनुहारहरू। एनिवे, अलमारी, ए अलमारी क्या मालवाडी होइन, अलमारीलाई मालवाडी मालवाडी भनेपछि अनि गाली गर्दैन मान्छेलाई होइन, यस्तोलाई अलमारी भन्दो रहेछ। अस्ति मैले यो साउलाई हाम्रो यो कपडा राख्ने के लिए चाहिए भनेको, क्या चाहिए अलमारी भनेको रहेछ। मैले त मालवाडी मालवाडी भन्थेँ, अँ चाहिए भनेको लिएर हिँड्दै थियो, यहाँ फ्याँकिदिएको छ।
अनि के त
अनि त्यो मालवाडी भनेको अलमारी रहेछ।
रुम सर्ने भन्नुभयो होइन? कहिले सर्ने रुम?
यहाँ बिन्दास छ,
किन सर्नु पर्यो त फेरि?
टाढा त अलिकति टाढा छ। यहाँ हल्ला गरे पनि चिच्याए पनि कसैले औँला ठडाउने कुरा हुन्न क्या यहाँ।
त्यतिको रुम त चाहियो हो त हामीलाई।
बिन्दास छ। यहाँ मैले यहाँ गीत बजाएर नाचे पनि कोही आउँदैन,
मोबाइल ठाउँ मेरो नि घर जस्तै छ यहाँ त।
त्यही भएर अलिकति टाढै भए पनि बरु पैसा अलिकति खर्चै होस्, सुकुन मिल्छ।
Guys 4 rose, 4 rose, 4 rose, चारवटा रोज।
भोलि थोते भाइको दसैँ रहेछ, कति
कहाँ जानुभयो मेरो लेभलको सोल्टी? 28 लेभलको सोल्टी गाइज ए हुनुहुँदो रहेछ।
खुसी भएको थोते भाइ भन्नुहुन्छ। भोलि दसैँ हो मेरो
ल thank you guys, तिनवटा रोज फालौँ। गुरुङ मेरो 28 लेभलको साथी आउनु भएको कालेको बा। गाइज वान मोर रोज, अब एउटा महेन्द्र वान एउटा
कोला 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 पाप नलागोस् है भगवान्, यति
सुप्पा दिनु।
मै लागिसक्यो। तपाईँलाई अब जित्छ क्या? यो बुस्टीको बेजत नगरौँ न। आमा आमा गाह्रो छ हौ जिन्दगी सब। आमा यो हाम्रो ममता तितुङ हुनुहुन्छ नि, ममता तितुङजी, उहाँ स्टार्टिङदेखि लास्टसम्म हेरिरहनुहुन्छ क्या। म सोच्छु कि उहाँ ड्युटी जानुहुन्छ कि नै भनेर। 900 जनाले एकचोटि छुनु त गाइस। म तपाईँहरूको जेठा छु, म तपाईँहरूको जेठा छु होइन भने तपाईँहरूलाई हेर्दा सिस्नुको पात जस्तो लाग्दैन, पोल्दैन भने मलाई छुनुहोस् त एकचोटि।
ए
मैले तपाईँहरूलाई गिफ्ट हान्नु भनेको छैन, छुइदिनुहोस् न। बुस्टिङमा अलिअलि हान्नु नहानौँ नहानौँ छुइदिनुहोस्। 900 जनाले एकचोटि मात्रै, एक धेरै छुइरहनु पर्दैन क्या, पाँच पाँचचोटि छुनु हात गल्छ, आनन्दले यस्तो पाँच पाँचचोटि छुने यस्तो गर्ने, पाँच पाँचजनाले छुने, पाँच पाँचचोटि छुने यस्तो हात, त्यो हात गलिन्जेल के गरेको गरेको गर्नु पर्दैन जिन्दगीमा।
मैले हो अब जित्ने मैले हो। 28 लेभलको सोल्टी आउनु भयो। अब हार्छ भनेर डर लागेको कालेको बालाई। अब चाहिँ हार्छ भनेर डर लागिसक्यो। लेभल देख्नुभयो मेरो फर्स्ट एमबिबी को हजुरले?
हेरेको छैन हामी को आउँछ कसको घरमा, मतलब यस्तो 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 क्या, कसको घरमा को पाहुना आइरहेको छ भन्ने कुरा हामीले के थाहा हुन्छ र छिमेकीलाई।
डबल ट्याप पनि गर्नुहोस्, फर्स्ट एमबिबी साथी बनाउनुहोस् ल सबैजना। यो गेम चाहिँ हामीले जित्नु हेर्नु पर्यो नि त।
हाम्रो पनि आएर बसिरहनु भएको छ। उता रन्कायो भने हामी पाकिस्तानी जस्तो क्या, इन्डियाले ठोक्यो भने हामी ठोकिदिन्छौँ।
म त जित्नुपर्छ, यसरी नाच्छ। ए सरी, म त जित्नुपर्छ, यसरी नाच्छु।
होइन तपाईँ, होइन तपाईँ जितेकै म चाहन्छु, जित्नुहोस् भन्ने पनि चाहन्छु।
जानुभएको हुनुहुन्छ? ए हुनुहुन्छ।
8
डबल ट्याप साथीहरू सबैजनाले, म त यसरी नाच्छु।
1 यहाँ सुन्नु न, 8 पञ्चे 8 पञ्चे कति हुन्छ?
20
8 पञ्चे 40। 40 मिनटसम्म नझारेको तिमीले मेरो विन बल्ल बल्ल झार्न सक्यो भने त तिमी त्यसै नाचिन्छ।
गुरुङ सोल्टी, ल
मान्छेको टार्गेट भनेको लगभग लगभग आधा घन्टाको टार्गेट भनेको 40 मिनट गइसक्यो त्यसका बाजेको टाउको, अहिले पनि सकेन।
गुरुङ सोल्टी,
अनि सक्छ त नानी, 1 घन्टा चाहिँ नलाउ ल, मलाई पनि गाह्रो पर्छ गेम खेल्नलाई।
हजुर कतिजना हुनुहुन्छ कि जिते जिते गर्नुहुन्छ त हजुरले?
छोरो मान्छेलाई कहिले पनि पङ्गा नलिनु केही चिजमा क्या, हर चिजमा क्या छोरो मान्छेलाई पङ्गा नलिनु। छोरी मान्छेले हामी होइन, मतलब छोरी मान्छेलाई इग्नोर गरेको होइन, छोरी मान्छेलाई माया गर्छ, लिमिटमा बस्न क्या।
साथी हो जम्मा एकजना डबल ट्याप गर्ने हो त यार, यत्रो भ्युवर्स हुनुहुन्छ।
छोरो मान्छे जहिले माथि हो क्या, बिल्डिङको माथि माथि काम गर्ने। छोरी मान्छे भनेको तल तल हो, भुइँ सफा गर्ने। बिल्डिङ बनाउने छोरो मान्छे हो, छोरी मान्छे बनाउँछ लाठी घुमाएर हान्नुपर्छ फेरि झट्का पनि।
अहिले मेरो प्रितम दाई आउनु भयो भने जाउँ हिँड कान्छी मसँग सुन्दर छ है सिन्धुली गाउँ, बुढी त कन्ने बस्नु पो पर्ला नखोज कान्छा धेरै भाउलासो। बुढो त कन्ने बस्नु पर्ला नखोज कान्छा धेरै भाउ, जाउँ हिँड कान्छा सिन्धु ए
लिसन टु मी, घुम्दैमा जाँदा पुग्या थियो म पनि तिम्रो सिन्धुली गाउँ। छोरी मान्छेले हेरेन भने
कान्छाजी डबलमा दिनु पर्थ्यो कि गाइस, कान्छाजी कत्रो आएको त यहाँ।
ए भगवान्, गीतै बिसारिदियो यार।
ए ल गाउनु गाउनु गाइस,
अब यत्राको गाउनु अब त गाउँदैन। कसम दाइ देश खानु भयो यार भन्नुभएको छ, देश खाएको छैन कान्छा, तिमीलाई अलिकति राखिदिएको छ नि मैले दुई चार।
दुईजनाले कान्छाजी डबलमा हुन्थ्यो गाइस। वानजनाले ईश्वर thank you. ए ल भन्नु भन्नु, सरी बोल्दिनँ।
No no no, you continue continue, I speak English you,
यति आउँथ्यो।
but I don't know you understand English or no.
Yes, I understand.
Yes yes.